नमस्ते, म ज्योति कुमार श्रेष्ठ यतिखेर टुटुल्को.कमको लागि यो भिडियो प्रस्तुत गरिरहेको छु। यतिखेर हामीसँग सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू पनि हुनुहुन्छ र विभिन्न कलाकारहरू, सञ्चारकर्मीहरू, व्यक्तित्वहरू सबैजना। नेपाली भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतीय अतिक्रमणको विरुद्धमा आवाज उठाउन र संयुक्त राष्ट्रसङ्घमा ज्ञापन पत्र बुझाउनको लागि हामी यहाँ तयार उपस्थित भएका छौँ।
समय तपाईहरूले यति बेला प्रदान गरिरहनु भएको छ आफ्नो देशको भूगोलका लागि। धेरै धेरै आभार व्यक्त गर्दछौँ हामी आयोजकको तर्फबाट। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सामान्यतया हामी जुन फर्मालिटीमा जान्छौँ राष्ट्रगानहरू, हामी त्यो औपचारिकतालाई पनि पुरा गर्न प्रयास गर्छौँ। मौसम प्रतिकूल हुन खोजिरहेको छ, त्यसको बावजुद पनि हामीसँग राष्ट्रगान रेडी छन्। दुईवटा राष्ट्रगान। सबैभन्दा पहिला सम्भवतः मेरो अनुभवमा, मेरो जीवनमा पहिलोपटक संयुक्त राष्ट्रसङ्घको मुख्यालय अघिल्तिर उभिएर म मेरो देशको राष्ट्रिय गानमा समर्पित भएर मेरो देशलाई सम्झिन पाइरहेको छु। मलाई बहुत गर्व छ। नेपाली राष्ट्रिय गान पहिलोपटक बज्दैछ। त्यो राष्ट्रिय गानमा हामी सबै आफ्नो स्थानमा उभिएर हाम्रो देशका प्रति, हाम्रो भूगोलका प्रति, हाम्रो राष्ट्रका प्रति सम्मान अर्पण गर्दछौँ। अबको समय नेपाली राष्ट्रिय गानको हामी म्युजिकबाट यसलाई सम्मान अर्पण गर्दछौँ। Thank you very much. संयुक्त राष्ट्रसङ्घको मुख्यालय अघिल्तिर आफ्नो देशको सीमा रक्षार्थ उभिएर आफ्नो देशको राष्ट्रगानमा यो समय बिताउन पाएकोमा बहुत गर्व लागेको छ। यसपछि हामी अमेरिकामा छौँ र यो देशलाई पनि सम्मान गर्दछौँ। हामी अमेरिकाको राष्ट्रिय गानमा आफू केही समय उभिनेछौँ। हामी अरू देशहरूलाई पनि उत्तिकै सम्मान गर्छौँ। हामी हाम्रो छिमेकीलाई त झन् बढी रेस्पेक्ट गर्दछौँ। त्यो भारतको सवाल हो। हामी अमेरिकाको राष्ट्रिय गानमा उभिएर अमेरिकालाई सम्मान अर्पण गरिरहेका छौँ। यसको तात्पर्य के हो कि नेपालीहरू संसारका एउटा यस्ता जाति हुन् जसले संसारका सबैजसो धेरै देशहरूलाई सम्मान अर्पण गर्दछन्, जसले छिमेकीलाई त सबभन्दा बढी सम्मान अर्पण गर्दछ। त्यसको बिचमा पनि छिमेकी जब हामीसँग हाम्रा साना साना भूगोलका टुक्राहरूसँग पौठे जोरी खेल्दछ, त्यसपछि हामी हाम्रो देशको सीमा रक्षार्थ यसरी अमेरिकाको यो न्युयोर्कको संयुक्त राष्ट्रसङ्घ अघिल्तिर उभिनु परेको छ र उभिएका हौँ। हामीले यसबीचमा नोभेम्बर 2 तारिकमा भारतले प्रकाशित गरेको उसको पोलिटिकल म्यापका आधारमा भन्ने हो भने झन्डै 372 स्क्वायर किलोमिटर ल्यान्ड चाहिँ हामीले गुमाएका छौँ। हाम्रो त्यो टेरिटोरीमाथि हाम्रो अतिक्रमण भएको छ। त्यो हामी फिर्ता चाहन्छौँ। त्यो हामी हाम्रो देशको हो भनेर प्रकाशित नक्सा हामी आफ्नो देशमा त्यो भूमि फिर्ता गर्न चाहन्छौँ। त्यसका लागि हामी यहाँ उपस्थित छौँ। मैले अघि पनि भने र म पटक पटक र म मेरो जीवनभर, मेरो पत्रकारिता जीवनभर नै भनिरहनेछु, तपाईँ हर एकको उपस्थिति यो देशका निमित्त अथवा यो महत्त्वपूर्ण क्षणका निमित्त। Hello, mic check, something wrong. Okay, so म भन्दै थिएँ, तपाईँ हरेकको उपस्थिति, तपाईँ हरेकको यो उभ्याइले, यो स्ट्यान्डिङ पोइन्टले भोलि जीवनको अथवा देशको जीवनमा एउटा महत्त्वपूर्ण अर्थ राख्नेछ। म यो दोहोऱ्याउँदै गर्दा कार्यक्रमलाई औपचारिक रूपमा एकदमै संक्षेपमा र यसलाई स्फूर्तिलो बनाउने प्रयास गर्नेछु। कार्यक्रममा विभिन्न सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। मैले अघि पनि भने, सगोलमा समूलमा तपाईँहरू सबै एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ। हामीले स्वतन्त्र रूपमा केही पत्रकारिता गरिरहेका व्यक्तित्व अथवा केही नागरिक को हैसियतबाट गरिएको आमन्त्रणमा तपाईँहरूको उपस्थिति भएको हो। यसले व्यक्तिगत रूपमा मेरो जीवनमा चाहिँ तपाईँ हर एकको अनुहार, हर एकको उपस्थिति, हर एकको उभाइ, यो हर एकको 2 घन्टा मेरो जीवनमा धेरै महत्त्वपूर्ण अभिलेख भनेर रहनेछ। साथसाथै यसलाई म देशको जीवनमा पनि समर्पण गर्न जाँदैछु। यसको अर्थ हामीले आजको उपस्थितिबाट संयुक्त राष्ट्रसङ्घ समक्ष बुझाउने हाम्रो ज्ञापन पत्रले दुई देश बीच पछिल्लो समयमा जुन सीमा विवाद उभिरहेको छ, उठिरहेको छ, यसलाई समाधान गर्नको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट महत्त्वपूर्ण पहल गरेको हुनेछ। र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म यसपछि आजको प्रस्तुतिहरूबारे जानकारी गराउँछु। हामी यो प्राङ्गणमा सम्भवतः पहिलोपटक यो नेपाली शिर उचाली संसारमा लम्किन्छ गीत प्रत्यक्ष रूपमा सुन्नेछौँ। सपना श्री हुनुहुन्छ आज। अनि आजको अर्को महत्त्वपूर्ण व्यक्तित्व जसले यो सिङ्गो कार्यक्रमलाई महत्त्वपूर्ण उचाइ र उज्यालो दिनुहुनेछ, सीमा र नेपालको, भारतको अनि चीन बीचको सम्बन्धको बारेमा पनि उत्तिकै गहिरो अध्ययन गर्नुभएका एकजना विशिष्ट व्यक्तित्व बुद्धिनारायण श्रेष्ठजी हुनुहुन्छ आजको मूल आकर्षण। उहाँले नेपाल र भारत बीचको सीमा समस्याहरू अनि पछिल्लो समयमा हामी बीच उठिरहेको विवादको बारेमा पनि जानकारी गराउनुहुनेछ। त्यसपछि हामी एकजना त्यस्ता व्यक्तिलाई प्रस्तुत गर्दछौँ जसले नेपालको साङ्गीतिक, साहित्यिक, पत्रकारिता क्षेत्रमा पनि आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। रामप्रसाद खनालज्यूको एउटा महत्त्वपूर्ण प्रस्तुति रहनेछ। साथमा हामीले स्केड्युल नगरिएका कतिपय प्रस्तुतिहरू पनि बीचमा समेट्न सक्छौँ। तपाईँहरूमध्ये कसैलाई आफ्नो यो अवसरमा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्छु भन्ने चाहना छ भने पनि हामीले मञ्च खुल्ला राखेका छौँ। हामी कार्यक्रम 12, 12:30 बजीभन्दा अगाडि सिद्ध्याउने प्रयास गर्नेछौँ। कति बजी अहिले ठ्याक्कै? 12 बजेर 10 मिनट गयो। हामी 30 मिनट, अधिकतम 30 देखि 35 मिनटको कार्यक्रम गरेर कार्यक्रमलाई सिद्ध्याउने कोसिस गर्नेछौँ। अनि यस बिचमा हामी एउटा देशभक्तिपूर्ण कविता पनि सुन्नेछौँ। ती सबैभन्दा अगाडि मैले तयारी गरेको थिएँ यो अलिक फरक रूपमा हाम्रो उपस्थितिको अथवा हाम्रो क्राउडलाई पनि मध्यनजर गरेर मलाई यति चाहिँ भन्न मन छ। यसभित्र लेखिएको दुई तिनवटा कुरा मैले यो चाहिँ केही नोइजहरू हामीले क्रिएट गर्नुपर्छ यहाँ भन्ने लागेको थियो हाम्रो जुन क्राउड हुने अपेक्षाका बिच। त्यो नोइजभित्र चाहिँ तिन चारवटा वर्डहरू लेखेको थिएँ, जस्तो "I say wherever we are, you say we love Nepal", त्यो खालको होइन। हामीले नर्मल्ली म जोर्जिया एटलान्टामा बस्दै गर्दा हामीले त्यस्तो खालको एक्टिभ हुन्छ नि, सोसल एक्टिभिटीको कामहरू गरिरहेछौँ। सो त्यसभित्र यो चाहिँ अझ बढी देशका निमित्त केही बोल्ने आवाज भएको हुनाले क्यामेराहरू लाइभमा छन्, धेरै क्यामेराहरू। सो म केही शब्दहरू भन्छु, तपाईँहरूले आफ्नो आवाज मलाई फलो गरिदिनु होला। पहिलो छ "I say wherever we are, you say we love Nepal." अनि नम्बर 2 छ "Stop encroachment", and तपाईँहरू भन्नुहुनेछ you say "Back off India". I say "Please listen", and you say "United Nations", And I say respect neighbor, you say come on India. Or you say come on India, I say respect neighbor. है, म सम्झाउँदै जान्छु। The first one is I say wherever we are, you say we love Nepal. Wherever we are, make some big noise here again. I say wherever we are, you say we love Nepal. Wherever we are, wherever we are, wherever we are. I say stop encroachment, you say back of India. Stop encroachment. Stop encroachment. Stop encroachment.
Back of India.
I say please listen, you say United Nations. Please listen.
United Nations.
Please listen.
United Nations.
Please listen.
United Nations.
Stop encroachment.
Back of India.
Stop encroachment.
Back of India.
Stop encroachment.
Back of India.
Wherever we are.
We love Nepal.
Wherever we are.
We love Nepal.
Thank you very much. Your noise इतिहासमा रेकर्ड गरेर राख्नु।
Back of India. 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 Back of India.
Thank you. Thank you very much. यो आवाज इतिहासमा दर्ज भएर रहनेछ। हामीले यसलाई सञ्चार माध्यम मार्फत संसारभर पुर्याउनेछौँ र हामीले यो रेकर्डलाई संयुक्त राष्ट्रसङ्घ समक्ष मात्र पनि प्रस्तुत गर्नेछौँ। अब यसपछि कार्यक्रमलाई अगाडि बढाउनको लागि सबैलाई छोटोमा स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि र यो कार्यक्रमलाई सार्थक बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण समय खर्चिनुभएका मेरा प्रिय साथी अनिल अधिकारीज्यूलाई अनुरोध गर्दछु।
Thank you Premji. उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। प्रेमजीले मलाई अझै भावुक बनाइदिनु भयो। हामी प्रवासमा छौँ, विदेशमा छौँ, हाम्रा आफ्ना बाध्यताले छौँ, आफ्ना कारणले छौँ, आफ्ना समस्याले छौँ, जुनसुकै कारणले छौँ, तर हामी प्रवासमा छौँ। तर हामीसँग हाम्रो छातीमा देश छ। हाम्रो छातीप्रति हाम्रो मुलुकमा, हाम्रो भूमिमा कसैले टेक्दा, छुँदा या त्यो भत्काउँदाखेरि हामीलाई यहाँ दुख्छ, त्यहाँ जति दुख्छ त्यति नै हामीलाई यहाँ दुख्छ। यो मेरो थोरै इमोसनल भएर त्यति भने। एनिवे, हामी आज यो भूमिमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय अघिल्तिर बसेर हाम्रो भूमि फिर्ता चाहियो हामीलाई, तिम्रो भूमि होइन हाम्रो भूमि फिर्ता देऊ भन्नका लागि जुन रूपमा यो स्वतःस्फूर्त रूपमा नागरिक स्तरबाट आयोजना गरेर यो जुन सहभागिता आज भयो, यसले हामीलाई अत्यन्तै ऊर्जा मिलेको छ। हाम्रा कामहरू आगामी दिनमा पनि तपाईँहरू हामी सँगसँगै भएर तपाईँले गर्ने कार्यक्रमहरूमा यस्तै कार्यक्रमहरू गर्दै जानेछौँ। यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई स्वतःस्फूर्त रूपमा हामीलाई ऊर्जा प्रदान गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। त्यसमध्ये म नाम लिन चाहन्छु क्रमशः हामीलाई अत्यन्तै ऊर्जा प्रदान गर्ने विश्वबहादुर शाह दाई, NRN NCC USA का भाइस चेयरम्यान BR Lamaji, यसै गरी शकुन्तला गेवाली, सामाजिक अभियन्ता विष्णुमाया परियार, हाम्रो सञ्चारकर्मी टुटुल्को.कम ज्योति कुमार श्रेष्ठजी लगायत मैले यहाँ देखिरहेको छु अत्यन्तै प्रिय स्वरका धनी रामप्रसाद खनाल, उहाँको हामी यो कार्यक्रम हुनुभन्दा धेरै पहिलादेखि नै हामीले कुराकानी गरेर यो कार्यक्रमलाई कसरी जान सकिन्छ उहाँसँग छलफल गरेँ। यसै गरी सञ्चारकर्मी शैलेश श्रेष्ठ, जनजाति महासङ्घका पूर्व अध्यक्ष लुइसाङ वाइबाजी, यसै गरी तपाईँको जीपी फाउन्डेसनका अध्यक्ष सोमनाथ घिमिरेजी, बागलुङ समाज न्युयोर्क च्याप्टरका अध्यक्ष चन्द्र जीसीजी लगायत मैले यहाँ धेरै नाम लिन छुटेँ होला, तर तपाईँहरू सबैको यो माया साथ सपोर्टले आज यो सम्भव भएको हो र आजको लामो कार्यक्रम नभइकन हामीले देशप्रति माया र सद्भाव व्यक्त गर्नका लागि यो कार्यक्रमको आयोजना गरेका हौँ र यसमा तपाईँहरू सबैले साथ दिनुभयो। यो साथ सहयोग हामीप्रति हामी एकदमै कृतज्ञ छौँ र यसपछिको कार्यक्रम प्रेमजीले अगाडि जानकारी गराइहाल्नुभयो। हामीले सीमाविद, अझ मैले यहाँनिर नाम लिन बिर्सेँ, सीमाविद बुद्धिनारायण श्रेष्ठ दाई, यहाँप्रति म योभन्दा अगाडि परिचित थिएन, यहाँप्रति नमन व्यक्त गर्न चाहन्छु। तपाईँले जुन लेख्नुभएको यो नेपाल र सीमाको भारतको बिचमा के हो वास्तविकता भन्ने कुरा हामीले युएनका महासचिवलाई हामीले अब पत्र ह्यान्डओभर गर्दैछौँ केही समयपछि। लगायत यो कार्यक्रममा उपस्थित भएर भव्य सहभागिता जनाइदिनु भएकोमा र आफ्नो समय, अमूल्य समय प्रदान गर्नुभएकोमा यहाँहरू सबैप्रति कृतज्ञ हुँदै र यहाँहरू सबैलाई यो साथ सहयोगका लागि आभार व्यक्त गर्दै म यहाँबाट अहिले छुट्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद अनिलजीलाई। कार्यक्रमलाई छोटो र स्फूर्तिलो बनाउने प्रयासबीच सम्भवतः हामी नेपालीहरू, मलाई थाहा छैन यसभन्दा अगाडि यो संयुक्त राष्ट्रसङ्घ अघिल्तिर उभिएर हामीले नेपाली राष्ट्रगानमा कतिसम्म कतिपटक उभिन पायौँ र देशलाई सम्मान गर्न पायौँ। संयुक्त राष्ट्रसङ्घ जस्तो निकाय हो, जुन निकाय हो जसले संसारका ती सबै देशहरूमाथि शान्ति र सुरक्षाका विषयमा जति महत्त्वपूर्ण हैसियत राख्दछ, त्यस अघिल्तिर उभिएर हामीले बोल्नुको अर्थ इतिहासमा पक्कै दर्ज हुनेछ। र त्यसको मात्र अर्थ होइन कि हाम्रो जीवनमा एउटा दर्ज हुने घटना हामी गरिरहेका छौँ कि राष्ट्रगान, नेपालको राष्ट्रगानमा हामी यहाँ उभिएर देशलाई सम्मान गर्न पायौँ। तर यस्तै अर्को एउटा पल ठिक अघिल्तिर आइपुगेको छ। हामीसँग नेपाली साङ्गीतिक जगतकी एकजना स्वर किन्नरी भनौँ, जसको आवाज यस्तो छ, जसको आवाजले हामीलाई धेरै वर्षसम्म नेपालमा भुलाएको थियो। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, जस्तै हामी छौँ। अनि यहाँ पनि उहाँले साङ्गीतिक प्रस्तुति मार्फत धेरै सामाजिक कार्यहरू अथवा समाजका निमित्त धेरै कामहरू पनि गर्ने प्रयास गरिरहनु भएको छ। र गीत छ, यस्तो गीत छ जुन गीतमा हामी पहिलोपटक यहाँ उभिन पाइरहेका छौँ। र गीत प्रत्यक्ष रूपमा गाउँदै हुनुहुन्छ गायिका सपनाश्रीले र गीतको बोल छ, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। हामी जुन पोजिसनमा छौँ it's okay, हामी त्यही पोजिसनमा उभिनेछौँ र यो गीतका प्रति सम्मान गर्नेछौँ। र म आमन्त्रण गर्दछु गायिका सपनाश्रीलाई।
जन्मे गौतम बुद्ध शान्तिका अग्रदूत, जन्मे गौतम बुद्ध शान्तिका अग्रदूत, सगरमाथा विजय गर्ने यी देशका हुन् सपूत, सगरमाथा विजय गर्ने यी देशका हुन् सपूत, जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर चाले संसारमा लम्किन्छ, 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 यो नेपाली शिर चाले संसारमा लम्किन्छ। धन्यवाद।
कार्यक्रमलाई छोटो बनाउँदैछौँ, रमाइलो र ऐतिहासिक बनाउने प्रयास गरिरहेका छौँ। यस अर्थमा पनि कि हामी यो गीत यहाँ किन मिस गर्न चाहँदैन थियौँ भने यो राष्ट्रसङ्घको अघिल्तिर उभिएर हामीले गीतमा विरलै अवसर पाउँदछौँ कि यसरी आफ्नो आफ्नो देशलाई सम्झिने। सो यसपछि एउटा साहित्यिक रचनाका लागि जसले कवितात्मक कविताबाट देश र देशत्वका प्रति, नेपालित्वका प्रति आफ्नो भावना व्यक्त गर्दै हुनुहुन्छ सुकुन गेवालीज्यूलाई म आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। सरी, सकुन गेवाली।
धन्यवाद भाइलाई। यहाँहरू सम्पूर्णलाई नमस्कार। सपना दिदीले गाइरहँदा हामी सबैजनाले गायौँ। मेरो त साँच्चै भन्दा काँडा उम्रेको थियो। एउटा देशप्रेम, राष्ट्रको माया भन्ने कुरा अचम्मको हुन्छ। हुन त हामीलाई नेपालमा बस्नेहरूले भन्नुहुन्छ, प्रवासमा बस्छन्, यहाँ नेपालमा आउँदा 2-4 दिन देशको माया लाग्छ भन्छन् भन्नुहुन्छ। तर मलाई उहाँहरूलाई भन्न मन लाग्छ, 2-4 वर्षको लागि देश छोडेर विदेश छिनुहोस् अनि बल्ल थाहा हुन्छ देशको माया कस्तो भनेर। र यसै सन्दर्भमा मैले कोरेको यो कविता प्यारो आफ्नै माटो भन्ने वाचन गर्ने अनुमति चाहन्छु। मेरो शब्दहरू यहाँहरूलाई पनि चित्त बुझ्यो भने ताली बजाएर साथ दिनुहोला। फिजाएर मझेरीमा सृजनाको पोको थियो, आफ्नै देशमा बसी केही गर्ने धोको। फिजाएर मझेरीमा सृजनाको पोको थियो, आफ्नै देशमा बसी केही गर्ने धोको। तर गुडै छोडेकन भौतारिँदै आज कुहिराको भौतारिँदै आज कुहिराको काग भइछु यो बिरानो माझ। उतै छुटे नाता गोता आफन्त र सङ्गी, बिहे व्रतन पूजा आजा छुटे रङ्गी चङ्गी। उतै छुटे नाता गोता आफन्त र सङ्गी, बिहे व्रतन पूजा आजा छुटे रङ्गी चङ्गी। रमाउँदै चाड पर्व मनाएका पलको, बाह्रै महिना सम्झिरहन्छु आँखैभरि झल्को। रमाउँदै चाड पर्व मनाएका पलको, बाह्रै महिना सम्झिरहन्छु आँखैभरि झल्को। गगन चुम्बी महल देख्छु मनमा खेल्छ ताना, कता कता सम्झिहाल्छु तिनै घरका छाना। गगन चुम्बी महल देख्छु मनमा खेल्छ ताना, कता कता सम्झिहाल्छु तिनै घरका छाना। मान्छे यहाँ छु धरो धर्म नेपाल पुग्छ मन, तिमलाई पनि यस्तै हुन्छ हो कि होइन भन। मान्छे यहाँ छु धरो धर्म नेपाल पुग्छ मन, तिमलाई पनि यस्तै हुन्छ हो कि होइन भन। छैनन् यहाँ पँधेरा र पानीका मूल पनि, बसाउँदैनन् गोदावरी चमेली फुल पनि। छैनन् यहाँ पँधेरा र पानीका मूल पनि, बसाउँदैनन् गोदावरी चमेली फुल पनि। गुराँस फुल त यही देशमा नि फुल्दो रहेछ तर, हाम्रो जस्तो लाली गुराँस अन्त कहाँ फुल्छ र। गुराँस फुल त यही देशमा नि फुल्दो रहेछ तर, हाम्रो जस्तो लाली गुराँस अन्त कहाँ फुल्छ र। हामीले नेपाल प्यारो भन्दा प्रवासैमा फसे, राष्ट्रियता छाटे भन्छन् विदेशैमा बसे। हामीले नेपाल प्यारो भन्दा प्रवासैमा फसे, राष्ट्रियता छाटे भन्छन् विदेशैमा बसे। हामीलाई जति कसलाई थाहा छ देश सम्झेको व्यथा, विदेशीदा झन् थाहा भो के हो राष्ट्रियता। हामीलाई जति कसलाई थाहा छ देश सम्झेको व्यथा, विदेशीदा झन् थाहा भो के हो राष्ट्रियता। खर्का गाजो पन्छाइ पन्छाइ हिँडेको त्यो बाटो, अमेरिकै बसे पनि प्यारो आफ्नै माटो। खर्का गाजो पन्छाइ पन्छाइ हिँडेको त्यो बाटो, अमेरिकै बसे पनि प्यारो आफ्नै माटो। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो गौरव ठानी, आफ्नै देशमा फर्कने छौँ संसार डोले पनि। आफ्नै देशमा फर्कने छौँ संसार डोले पनि। आफ्नै देशमा फर्कने छौँ संसार डोले पनि। हस्, धन्यवाद, नमस्कार।
उहाँलाई। अब यसपछि आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। आज हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका थियौँ, नेपालको सीमा क्षेत्रको अध्ययन र अनुसन्धानमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएका, देश अनि स्वाभिमानको रक्षार्थ निरन्तर आफ्नो जीवन नै अर्पण गर्नुभएका, आज संयोगले हामीले यहाँ उपस्थित गराउन सकेका व्यक्तित्व बुद्धिनारायण श्रेष्ठ, जो आजको यस कार्यक्रमका प्रमुख आकर्षण हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुहुनेछ कि खासमा नेपाल भारत बीचको समस्या के हो अनि पछिल्लो समयमा नोभेम्बर 2 तारिकका दिन भारतले प्रकाशित गरेको उसको राजनीतिक नक्सामा नेपालको 372 वर्ग किलोमिटर जमिन कसरी उता पुग्यो र हामी कुन अवस्थामा अहिले छौँ, त्यो जब भारतले सीमा अतिक्रमणको नक्सा प्रकाशित गर्यो, सीमा अतिक्रमण पछिको, त्यसपछि अहिले हाम्रो अवस्था के हो, यसबारेमा जानकारी दिँदै हुनुहुन्छ आदरणीय बुद्धिनारायण श्रेष्ठज्यू।
सबैमा मेरो नमस्कार छ। सबभन्दा पहिले त हामीहरू किन यहाँ जम्मा हुनु पर्यो आज भन्ने कुरा म भन्न चाहन्छु। उद्घोषक महोदयले भनिसक्नुभयो, 2 नोभेम्बरका दिनमा चाहिँ भारतले एउटा नक्सा प्रकाशित गर्यो, पोलिटिकल म्याप अफ इन्डिया। त्यो नक्सामा चाहिँ नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा खर्लप्प भारततर्फ अङ्कन गरेर नक्सा प्रकाशित गरिदिएको रहेछ। जबकि त्यही पोलिटिकल म्याप अफ इन्डियाको अघिल्लो संस्करणहरू जस्तो भनौँ, अब अङ्ग्रेजले भारत छोड्ने बेलामा 1947मा त्यो नक्साको टाइटल छ at the end of British Empire भनेर। त्यो नक्सामा पनि नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा पुर्याएको छ। तर त्यही नक्साको एर्थ एडिसन प्रकाशन गर्दाखेरि चाहिँ भारतले नेपालको खर्लप्प 372 वर्ग किलोमिटर भूभाग भारततर्फ मिसायो। अनि त्यसपछि आएर हेर्नुहोस्, अब 6 तारिकको दिन नेपालको परराष्ट्र मन्त्रालयले एउटा सानो विज्ञप्ति प्रकाशित गर्यो, कालापानी नेपालकै हो, हामी विश्वस्त छौँ भन्यो। 7 तारिकको दिनमा भारतको एक्सटर्नल अफेयर्स मिनिस्ट्रीको स्पोक्स पर्सन प्रकाशले भन्यो, हामीले अङ्ग्रेजको विरासत बोकेकोमा हामीले तलमाथि केही गरेका छैनौँ भनेर भन्यो। त्यसपछि आएर 9 तारिकको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निवासमा सर्वदलीय बैठक बोलाउनु भयो, विद्वत वर्गलाई पनि बोलाउनु भएको रहेछ। त्यहाँ अचम्मको निर्णय भयो, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै हो भनेर सर्वदलीय सर्वसम्मत निर्णय भयो। हेर्नुहोस्, नेपालमा सबै पार्टीको निर्णय अहिलेसम्म भएको थिएन, तर कालापानीको बारेमा भारतसँग शान्तिपूर्ण तरिकाले कुराकानी गर्नुपर्छ भनेर सर्वदलीय भनेको हाम्रो तराई मूल भएका पार्टीको महन्त ठाकुरले पनि भारतसँग कुरा गर्नुपर्छ भनेर भन्यो। यस्तो अपूर्व एउटा राष्ट्रिय सहमति भयो। त्यसपछि आएर हेर्नुहोस्, 18 तारिक नोभेम्बरको दिनमा भारतले त्यो नक्सा फेरि संशोधन गर्यो, 9th Edison प्रकाशित गर्यो। 8th एडिसनमा रिभर काली भनेर KALE लेखेको थियो, 9th एडिसनमा त्यो शब्दलाई उडायो, नदीको सिमाना रेखा मात्रै राख्यो। हेर्नुहोस् है यहाँ अब। अनि त्यसपछि आएर नेपालले भारतसँग कुराकानी गर्न नेपालका भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई स्पेसल इन्भोय बनाएर चाहिँ दिल्लीमा मोदीसँग कुराकानी गर्नलाई एउटा पत्राचार गर्यो, तर भारतले जवाफ दिएन। अन्तिममा समय घिर्किसकेपछि चाहिँ जवाफ दियो र यसै बिचमा नेपालले एउटा गृह कार्य गर्नको निमित्त एउटा समिति पनि बनाएको छ। र अब अहिले दुवै देशको परराष्ट्र सचिवहरूको बिचमा कुराकानी हुने भनेर अगाडि बढिराखेको छ। र अब मैले भन्न खोजेको चाहिँ के कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो? के छ प्रमाण, के कारणले हो भनेर भन्दाखेरि सबभन्दा पहिले म भन्न चाहन्छु, सुगौली सन्धि 4 मार्च 1816 को सुगौली सन्धिको धारा 5 ले के भन्छ भने नेपालका राजा महाराजा, उनका उत्तराधिकारी, उनका चाहिँ अब सन्तानले चाहिँ कालीपारीको जनतासँग सम्पर्क राख्न पाउने छैनन्। हेर्नुहोस्, कालीको सिमाना यो ठहरियो। त्यसपछि आएर हेर्नुहोस्, अब आएर अब ब्रिटिस इन्डियाकै जे आदम्स भन्नेले अब 17 चाहिँ अब फेब्रुअरी 1817 को बेलामा चाहिँ एउटा पत्र लेखे नेपाललाई, जबकि त्यो कालापानी क्षेत्र, ब्यास क्षेत्र चाहिँ दुविधा परेको थियो र बमशाहले त्यो अङ्ग्रेजलाई, अङ्ग्रेजको चाहिँ अब मिनिस्टर के अरे सेक्रेटरीलाई चाहिँ सम्बोधन गर्दाखेरि उसले के लेख्यो भने ब्यास क्षेत्र चाहिँ नेपालमा परेको हुनाले गर्दाखेरि त्यहाँको जनतालाई मालपोत नेपाललाई बुझाउनु भनेर भनिदिनु भनेर लेखेको चिठी पनि छ। अनि नेपालबाट त्यो क्षेत्रको जनगणना गरेको पनि छ। हेर्नुहोस् अब अघि अब त्यसपछि आएर त्यो क्षेत्रको कालापानी क्षेत्रको हेर्नुहोस्, कालापानी मात्रै होइन, कुटी, नाभी, गुन्जी, नाभीडाङ, लिपुलेख, त्यसमा बस्ने नेपाली जनताहरू बाबु मरेर छोरोको नाममा जग्गा नामसारी गर्दाखेरि नामसारी गरेर छोरोको नाममा नामसारी गरेको प्रमाण पनि छ। यत्रो प्रमाण भएको हुनाले भने अब त्यो लिपुलेख कालापानी क्षेत्र नेपालकै हो भनेर सोह्रै आना चाहिँ ठहरिन्छ। र सन् 1827 को नक्सा, सन् 1856 को नक्साले त लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर लेखिएको हुनाले गर्दाखेरि सम्पूर्ण भाग हाम्रै देखिन्छ। तर विडम्बना भारतले अहिले बनाएको नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नमानेर एउटा सानो कालीको मन्दिरको तिरतिरे खोलालाई काली भनेर मानेको र उसले भनेको हुनाले यस्तो विवाद परेको छ भने अब हामीले गर्नुपर्ने कुरा के हो त? नेपाल सरकारले गर्नुपर्ने कुरा के हो भने नेपाल सरकारले पुराना नक्सा दस्तावेज प्रमाणका आधारमा आफ्ना समकक्षीसँग कुराकानी गर्नुपर्छ, मित्रतापूर्ण तरिकाले कुराकानी गर्नुपर्छ, शिर उचो पारेर, अब चाहिँ छाती फराकिलो परेर आँखामा आँखा जुधाएर कुराकानी गर्न सक्नुपर्छ। किनभने प्रमाण हाम्रो प्रमाण छ त्यसमा चाहिँ। अघि सरकारको सबभन्दा ठुलो दायित्व यो हो। आम जनताले के गर्ने त? हामी तपाईँले के गर्ने? हामी नेपालमा भित्र बसेका चाहिँ नेपाली दाजुभाइले के गर्ने? तपाईँहरू अमेरिकामा बसिरहेका दाजुभाइ दिदीबहिनीहरूले के गर्ने त भनेर भन्दाखेरि दबाब सिर्जना गर्नु पर्यो। यत्रो प्रमाण छ हामीसँग, त्यसकारण त्यो प्रमाण अनुसार दबाब सिर्जना गरेर नेपाल सरकारको कानमा आवाज पुर्याउनु पर्यो। नेपाल सरकारले आँखा चिम्म गरेकोलाई आँखा खोल्न लगाउनु पर्यो। त्यो दबाब सिर्जना गर्नुको निमित्त हामी यहाँ जम्मा भएका छौँ संयुक्त राष्ट्रसङ्घको अगाडि। अब त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ हामी तपाईँहरू जहाँ यहाँ अमेरिकामा बसिराख्नु भएको छ, नेपाल सरकारलाई इमेल गरेर होस् अथवा फेसबुकबाट होस्, सरकारका पदाधिकारीहरूलाई, प्रधानमन्त्रीलाई सजग गराउनु पर्यो कि प्रमाणले हाम्रो देखिने भएको हुनाले गर्दाखेरि शान्तिपूर्ण तरिकाले कुराकानी गर। अब कुरा आयो, प्रश्न आउँछ, नेपालले शान्तिपूर्ण तरिकाले कुराकानी गर्दाखेरि भारतले त्यो छोडेन भने, कालापानी क्षेत्र छोडेन भने के गर्ने त? अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार विकल्प छ, अल्टरनेटिभ छ। यदि अब कुराकानी गर्दाखेरि समस्या समाधान भएन, भारत मानेन भनेदेखि दोस्रो विकल्प के छ भनेदेखि इन्टरमिडिएसन गर्ने, मध्यस्थता खोज्ने। र मध्यस्थता खोज्दाखेरि चाहिँ भारतले पनि मन्जुर गर्नु पर्यो। किनभने सुगौली सन्धि त नेपाल र ब्रिटिस इन्डियासँग गरेको थियो। ब्रिटिस इन्डियालाई थाहा छ नेपालको सिमाना चाहिँ नदी कुन हो, कहाँबाट निक्लेको चाहिँ काली हो भन्ने थाहा छ। त्यसकारण इन्टरमिडिएसन गर्न सक्नुपर्छ। भारतले मानेन, दोस्रो स्टेपमा पनि मानेन भने तेस्रो स्टेप के गर्ने त भने तेस्रो स्टेप भनेको संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल र यो बिल्डिङभित्र कार्टोग्राफिक डिभिजन छ। हेर्नुहोस्, कार्टोग्राफिक डिभिजन भनेको विश्वको नक्साहरूलाई यसले मोनिटर गर्छ, अनुमोदन गर्छ। हेर्नुहोस्, कुनै नक्सा गल्ती भयो भनेदेखि यिनले गल्ती हो भनेर भन्न सक्छ। त्यो कार्टोग्राफिक डिभिजनमा नेपालले अपिल गर्यो भनेदेखि सेक्युरिटी काउन्सिलमा जान्छ र सेक्युरिटी काउन्सिलले छानबिन गरेर यो क्षेत्र कालापानी क्षेत्र नेपालकै हो भनेर भन्छ। यति गर्दा पनि भएन भने अन्तिम विकल्प भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस जाने हो, हेग जाने हो प्रमाणका आधारमा। तपाईँ भन्नुहोला के नेपाल हेगमा गयो भने नेपाल जित्छ? जित्छ महोदय, एकदमै जित्छ, प्रमाणका आधारमा, नक्साका आधारमा। तपाईँहरूलाई म भन्छु, चाहिँ अब अफ्रिकाको क्यामेरुन र नाइजेरियाको बिचमा यस्तै विकासन पेनिन्सुलालाई लिएर विवाद परेको थियो। दुवै देश संयुक्त राष्ट्रसङ्घमा गए, संयुक्त राष्ट्रसङ्घबाट इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। अन्तिममा चाहिँ त्यो फैसला भयो विकासन पेनिन्सुला चाहिँ क्यामेरुनको हो भनेर भनियो। तर त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा निर्णय गरेको पछि त्यो विकासन पेनिन्सुला नाइजेरियाले क्यामेरुनलाई हस्तान्तरण गर्न 8 वर्ष लाग्यो। मैले याद भन्न खोजेको कुरो चाहिँ के भनेदेखि अब अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने लामो समय लाग्छ, पैसा लाग्छ, मिहिनेत लाग्छ। सबभन्दा ठुलो कुरो चाहिँ आपसी वार्तालाप गर्नु राम्रो हो। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ। त्यो छवि धुमिल नपार्नको निमित्त उसले कुराकानी गर्छ। हामीले घुँडा दसेर गर्नुपर्छ र नेपालले घुँडा दसेर कुराकानी गर्नुको निमित्त त्यसै गरेर हुँदैन। हेर्नुहोस्, यहाँ त एउटा नेसनल पेपर तयार गर्नुपर्छ। त्यसको निमित्त नेपाल सरकारले एउटा थिङ्क ट्याङ्क गठन गर्नुपर्छ, कमिसन गठन गर्नुपर्छ, जनमा कि त्यो थिङ्क ट्याङ्कले पुराना दस्तावेजहरू पहिल्याएर, तथ्याङ्क पहिलाएर गत घटना के भएको थियो भन्ने कुराहरू सबै अध्ययन विश्लेषण गरेर नेसनल पेपर तयार गर्नुपर्छ। त्यो नेसनल पेपर तयार गरेर हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी 1 to 1 कुराकानी गर्नुपर्दछ। हेर्नुहोस्, त्यो थिङ्क ट्याङ्कले तयार पार्नको निमित्त पुराना घटनाहरूको कुराहरू गर्नुपर्छ। जस्तो म एउटा उपमा दिन्छु, भारतको तत्कालीन हाम्रो बहालवाला प्रधानमन्त्री आइके गुजराल नेपालको भ्रमण गर्न गएका थिए प्रधानमन्त्रीको हैसियतमा। तपाईँ जस्तै सञ्चारकर्मीहरूले सोधे, गुजराललाई सोधे, कालापानीको बारेमा चाहिँ नेपालको कालापानी तपाईँहरूले भारतले लिइराख्नु भएको छ, कहिले छोड्नुहुन्छ भनेर भन्दा गुजरालले के जवाफ दियो भनेदेखि चाहिँ नेपाल र इन्डियाको जोइन्ट टेक्निकल लेभल कमिटीले यसमा वर्कआउट गरिराखेका छ। यदि त्यो टेक्निकल कमिटीले कालापानी नेपालको भन्छ भने भारत छोड्न तयार छ। यस्ता कुराहरू त्यो थिङ्क ट्याङ्कले तयार गर्नुपर्छ। नेहरू डक्ट्रिन, नेहरूको पालोमा नेहरूले के भनेको थियो भनेदेखि भारतको उत्तरी सीमा हिमालय हुनुपर्छ, जसमा कि नेपाल र भुटानलाई समेत पनि एडमिनिस्ट्रेटिभ हिसाबले समावेश गर्नुपर्छ भनेका थिए। तर तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले प्रतिरोध गरेको हुनाले गर्दाखेरि नेहरूले इन्डियाको पार्लियामेन्टमा माफी माग्नु पर्यो। यस्तो ज्वलन्त कुराहरू हामीसँग छ। यो अध्ययन मनन गरेर अहिलेको सरकारले, अहिलेको पदाधिकारीले, थिङ्क ट्याङ्कले तथ्याङ्क समेत बटुलेर कुराकानी गर्नुपर्छ भन्ने मेरो सोचाइरहेको छ। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि हाम्रो सरकारलाई दबाब सिर्जना गर्नुको निमित्त यस्तो कार्यक्रम हुनुपर्छ। वासिङटन डिसीमा अब 3 हप्ता जति अगाडि कार्यक्रम भयो, बेल्जियममा भएको छ, जर्मनीमा पनि भएको छ। अघि ठाउँ ठाउँमा जहाँ नेपालीहरू छन् उहाँहरूले आफ्नो क्यापासिटी अनुसार गरेका हुनाले गर्दाखेरि अहिले पनि यहाँ आयोजक प्रेम बानियाले यत्रो ठुलो कार्यक्रम गर्नुभयो, उहाँ र उहाँका साथीहरू पनि भन्छु है, र त्यसकारण हामीलाई पनि बोलाउनु भयो, यहाँ भाग लिने मौका पाएँ र मलाई धेरै खुसी लागेको छ। हामीले जनदबाब सिर्जना गर्नु पर्यो र त्यो नक्सा भारतले निकालेको जुन नक्सा पोलिटिकल म्याप अफ इन्डियाको सिमानालाई तत्काल खारेज गर्नुपर्छ, खारेज गर्न लगाउनुपर्छ। त्यसको निमित्त हामीले पनि नेपालको नक्सामा हाम्रो पश्चिमी उत्तरी सिमाना लिम्पियाधुरा पुर्याएको नक्सा नेपाल सरकारले अविलम्ब भोलिका दिनमा प्रकाशित गर्नुपर्छ, एकदमै प्रोटेस्टको निमित्त चाहिँ। त्यस कारणले गर्दाखेरि यो पनि जनजागरण कुरो हो र हामी सबैले सरकारको आँखा खोलेर भोलिका दिनमा नेपालको नक्सा प्रकाशित गर्दाखेरि हाम्रो नेपालको नक्सा पश्चिम उत्तरमा चुच्चो परेर लिम्पियाधुरा पुगेको हुनुपर्छ। यो कुरा भन्दै म तपाईँहरूले सुन्नुभयो, मेरो कुरा धैर्यका साथ सुन्नुभयो, मैले केही समय बढ्ता लिएँ, त्यसको लागि माफी माग्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै आभार उहाँप्रति। यसपछि हामी तत्कालै संयुक्त राष्ट्रसङ्घको कार्यालयमा पुगेर नेपालको तर्फबाट स्वयं बुद्धिनारायण श्रेष्ठज्यूको नेतृत्वमा हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ। ज्ञापन पत्रको डिटेल्स हामी केही बेरमा केही पछाडि पत्रकार अथवा सञ्चार माध्यमहरू मार्फत सार्वजनिक गर्नेछौँ। त्यो केही विशेष छ र त्यसमा केही विशेष अध्ययनहरू गरिएको छ। कार्यक्रमको अन्तिम चरणमा छौँ। म रामप्रसाद खनालज्यूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउँछौँ। कार्यक्रम टुङ्ग्याउनुभन्दा अगाडि तपाईँहरूले आफ्नो बोक्नु भएको जति पनि प्ले कार्ड्सहरू छन्, जति पनि तपाईँहरूसँग म्यासेजहरू छन्, त्यसलाई जति सक्दो तस्बिरमा कैद गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ र त्यसलाई प्रचार प्रसारमा लैजान सक्नुहुन्छ। रामप्रसाद खनालज्यू।
धन्यवाद प्रेमजी, तपाईँ पनि यहीँ नजिकै बस्न सक्नुहुन्छ। सञ्चारकर्मी मेरो प्रिय मित्र प्रेम बानियाजी, भाइ अनिल अधिकारीजी लगायत न्युयोर्कका यी नेपाली मनहरू जसले आजको यो कार्यक्रमलाई कोअर्डिनेसन गर्नुभयो, म तपाईँहरूलाई भर्जिनिया, वासिङटन डिसी, मेरील्यान्ड त्यो क्षेत्रका नेपालीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै म तपाईँहरूप्रति नमन गर्न चाहन्छु। हामीलाई भर्जिनियामा फोन गरेर सम्पर्क गरेर प्रेमजी र अनिलजीले अनुरोध गर्नुभयो अनि बुद्धिनारायण दाई र म चाहिँ भर्जिनियाबाट हिजो राति आइपुग्यौँ। किनभने हामी जहाँ भए पनि हामीलाई हाम्रो माटो प्यारो छ। हामीलाई अतिक्रमित भूमिका विषयमा बोल्ने अधिकार छ र भारतले नेपालका सीमा क्षेत्रहरूमा गरेको भारतीय जुन हाम्रो भूमिको अतिक्रमणका विरुद्ध हामीले केही दिन अगाडि वासिङटन डिसी व्हाइट हाउस अगाडि पनि यस्तै किसिमको ध्यान आकर्षण कार्यक्रम गरेका थियौँ र आजको यो कार्यक्रममा पनि सहभागी भएका छौँ। र राष्ट्रनायक जसले नेपाल राष्ट्रको एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहलाई पनि आज म स्मरण गर्दै उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै अब एउटा राष्ट्रिय गीत गाउँछु। यो सीमाकै विषयमा लेखिएको गीत छ, पनि सँगसँगै ताली मार्न सक्नुहुन्छ। यो राष्ट्रिय गीतमा तपाईहरुको ताली पनि समर्थनको अर्को झल्को हुनेछ। काला पानी लिपुलेक नेपालको माटो हजुर, काला पानी लिपुलेक नेपालको माटो हजुर, लिम्पिया धुरा पनि नेपालकै हाम्रो हजुर, लिम्पिया धुरा पनि नेपालकै हाम्रो हजुर, काला पानी लिपुलेक नेपालको माटो हजुर। राता राता सीमा सार्छौ स्तम्भ नि तोड्छौ, राता राता सीमा सार्छौ स्तम्भ नि तोड्छौ, रोटी बेटी भन्दै छल्दै अझै नाता जोड्छौ हजुर, रोटी बेटी भन्दै छल्दै अझै नाता जोड्छौ हजुर, काला पानी लिपुलेक नेपालको माटो हजुर। न्युयोर्कका मित्रहरू, आज यो युएनको बिल्डिङ अगाडि हामी नेपालका लागि, नेपालको माटोको लागि यो आवाज उठाउँदैछौँ र यो प्रस्तुत गीत त्यसैको एउटा कडी हो। गण्डकी नि खायौ हाम्रो कोसे पनि खायौ, गण्डकी नि खायौ हाम्रो कोसे पनि खायौ, महाकाली पनि खायौ अझै के के खान्छौ हजुर, महाकाली पनि खायौ अझै के के खान्छौ हजुर, लिम्पिया धुरा पनि नेपालको माटो हजुर। हिन्दुस्तान भन्छौ अझै हिन्दूलाई नै पेल्छौ, हिन्दुस्तान भन्छौ अझै हिन्दूलाई नै पेल्छौ, छिमेकीको घाँटी समय अझै कति खेल्छौ हजुर, छिमेकीको घाँटी समय अझै कति खेल्छौ हजुर, काला पानी लिपुलेक नेपालको माटो हजुर। हाम्रा केही राष्ट्रघाती मान्छेहरू किन्छौ, हाम्रा केही राष्ट्रघाती मान्छेहरू किन्छौ, नाकाबन्दी पनि गर्छौ दिनु धोका दिन्छौ हजुर, नाकाबन्दी पनि गर्छौ दिनु धोका दिन्छौ हजुर, काला पानी लिपुलेक नेपालको माटो हजुर। हामीलाई फुटाई राज गर्ने तिम्रो राजनीति, हामीलाई फुटाई राज गर्ने तिम्रो राजनीति, कूटनीतिक क्षेत्रलाई नै बनायौ बेथिति हजुर, कूटनीतिक क्षेत्रलाई नै बनायौ बेथिति हजुर, लिम्पिया धुरा पनि नेपालकै हाम्रो हजुर। यो राष्ट्रिय गीतको अब अन्तिम पंक्ति छ र तपाईहरुको साथको लागि तपाईहरु सबै प्रति म हार्दिक आभारी छु। विशेष गरेर बुद्धिनारायण दाईलाई पनि म स्मरण गर्न चाहन्छु। राष्ट्रघाती सन्धिहरू खारेज हुनुपर्छ, राष्ट्रघाती सन्धिहरू खारेज हुनुपर्छ। नेता बेइमान भए पनि जनताले केही गर्छ हजुर, नेता बेइमान भए पनि जनताले केही गर्छौँ हजुर। काला पानी नेपालको नेपालको माटो हजुर, लिम्पियाधुरा पनि नेपालको हाम्रो हजुर। धेरै धेरै धन्यवाद, धन्यवाद न्युयोर्क र युएनको अगाडि आज अमेरिकामा न्युयोर्कको अगाडि संयुक्त राष्ट्रसङ्घको भवन अगाडि नेपालको अतिक्रमित भूभागको विषयमा आवाज उठाउनका लागि र संसारको ध्यान आकृष्ट गर्नका लागि आयोजित यो कार्यक्रममा जुन सहभागिताको अवसर प्राप्त भयो, आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
पटक तपाईँहरू सबैलाई यो ब्यानरको अघिल्तिर उभिन अथवा पछिल्तिर आइदिनु हुन अनुरोध गर्दछु। यो सामूहिक फोटो लिने कार्यक्रम छ, त्यसपछि हामी औपचारिक रूपमा कार्यक्रम सकिसकेको छ। आजको कार्यक्रमलाई हामीले त्यस्तो पूर्ण रूपमा औपचारिकता दिएर सभापतिको आसन ग्रहण, प्रमुख अतिथि त्यस्तो केही नगरिकन हाम्रो जुन मुख्य उद्देश्य हो हाम्रो देशको सीमा अतिक्रमण, यो सीमा अतिक्रमणको विषयलाई लिएर हामी ज्ञापन पत्र बुझाउने मुख्य कार्यक्रम हो। मानिसहरूले भन्दछन् यो विषयलाई अन्तर्राष्ट्रियकरण गरौँ या नगरौँ। मानिसहरूले भन्दछन् संयुक्त राष्ट्रसङ्घ समक्ष हामीले ज्ञापन पत्र बुझाउनु भनेको एउटा विषयलाई अन्तर्राष्ट्रियकरण गर्नु हो अथवा गर्नु होइन। धेरै किसिमका वाद विवादहरू बीच आज हामी उपस्थित भएर हामीले गर्न खोजेको यति मात्र हो कि संयुक्त राष्ट्रसङ्घ समक्ष ज्ञापन पत्र बुझाएर हामी दुवै देशका सरकारलाई एक अर्काप्रति वफादार र इमान्दार बन भन्न खोजिरहेका हौँ। र सँगसँगै यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण साथ र सहयोग दिने व्यक्तित्वहरूलाई सम्झिँदै यो कार्यक्रम समापन गर्दैछु। तपाईँहरू जो यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको धेरै ठुलो ऋण लागेको छ हामीलाई, हामी आयोजकका रूपमा, किनभने तपाईँहरूको यो भयङ्कर एकदमै ठुलो खालको महत्त्वपूर्ण समय र ठुलो खालको उपस्थिति हो। यस अर्थमा कि हामी कुनै पनि राजनीतिक दल, कुनै पनि सङ्घ संस्थाको अन बिहाफमा थिएनौँ त हामीले सोसियल मिडिया मार्फत तपाईँहरूलाई आमन्त्रण गरेका थियौँ, तपाईँहरू आइदिनु भयो। योभन्दा ठुलो आमन्त्रण सायदै जीवनमा तपाईँहरूले कहीँ जानुहुन्छ होला यसै गरी, किनकि न हामीले तपाईँलाई कुनै सङ्घ संस्थाको पत्र काटेका थियौँ, न तपाईँलाई हामीले कुनै सङ्घ संस्थाको सदस्य भएका आधारमा बोलाएका थियौँ, न तपाईँ कुनै पार्टीको सदस्य भएको कारणले हामीले तपाईँलाई बोलाएका थियौँ। तपाईँहरू चुपचाप हामीले कुनै पनि संस्था नभइकन, कुनै पनि सङ्गठन नभइकन, कुनै पनि आस्था दल नभइकन हामीले देशका निमित्त के गरौँ भन्ने शब्दावली प्रयोग गरेर त्यो नेपालित्व भनेर तपाईँहरूलाई बोलाएका थियौँ। त्यसमा पनि तपाईँहरू आइदिनु भयो। त्यो नै सबभन्दा ठुलो आमन्त्रण जस्तो लाग्छ र त्यही भएर तपाईँहरू जो आउनुभएको छ, यहाँ उपस्थित हुनुभएका सबैलाई सबैभन्दा ठुलो धन्यवाद दिन चाहन्छु। तपाईँहरूको देश, तपाईँको हृदयभित्र रहेको देशलाई सम्मान गर्दछु। त्यसपछि कार्यक्रमलाई विभिन्न किसिमबाट सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। आज हामीले लगाइरहेको टी सर्ट छ, जय स्वाभिमान टी सर्ट, भास्तिका इङ्कले सपोर्ट गरेको हो। हामीलाई यो टी सर्टमा यो नेपालको नक्सा, सम्भवतः नेपालको इतिहासमै पहिलोपटक हामीले टी सर्टमा हाम्रो गुमेको भूगोल छापेर छातीमा टाँसेका छौँ। यसको मिनिङ भयङ्कर लामो छ, भयङ्कर ठुलो छ त्यस्तो लाग्छ मलाई, किनभने हामीले त्यो जुन म्याप, हामीले जुन भूगोलको टुक्रा गुमाएका छौँ नेपालबाट, नोभेम्बर 2 तारिकमा उसले प्रकाशित गरेको नक्साका आधारमा, त्यसलाई हामीले टी सर्टमा दर्ज गरेका छौँ। तपाईँहरू सबैले नबिर्सिकन केही कुरा टी सर्ट लिएर जानु होला घर। यसले सम्झनाको लागि पनि यसले एउटा इतिहास सम्झाउँछ कि हामीले देशको भूगोल मिचेको दिन संयुक्त राष्ट्रसङ्घको भवन अघिल्तिर उभिएर देशको मिचिएको भूगोलको नक्सा छातीमा टाँसेर भनेका थियौँ कि हाम्रो देशको भूमि हामीलाई फिर्ता दे। त्यो तपाईँको जीवनको पनि एउटा ऐतिहासिक अनुभव हुनेछ र महत्त्वपूर्ण क्षण हुनेछ भन्ने मलाई विश्वास लाग्दछ। सो यो टी सर्टको सहयोग त्यहाँबाट प्राप्त भएको थियो। त्यसै गरी हामीलाई विभिन्न व्यक्तित्वहरू, खास गरी हाम्रो ब्यानर हामीले व्यक्तिगत रूपमा आफूले सक्ने सहयोग आर्थिक रूपमा हामी आफै व्यक्तिगत रूपमा अनिलजी र मैले गऱ्यौँ। अनि त्यसबाहेक सामान्य रूपमा हामीलाई लाग्ने सामान्य खर्चहरू जस्तो ब्यानर अनि त्यसपछि यो प्ले कार्डहरूको लागि केही व्यक्तित्वहरूबाट सहयोग प्राप्त हुने आश गरेका छौँ। हामीले यो व्यक्तिगत रूपमा गरिएको कार्यक्रम हुनाले यहाँ भएका कतिपय फाइनेन्सियल चिजहरूलाई हामी आफैले व्यक्तिगत रूपमै खर्च गर्ने गरी पनि गरेका छौँ। कतिपय रूपमा ऋषि ढकालजीले हामीलाई $300 सहयोग गर्नुभएको छ। अनि साथसाथै हामीलाई सहयोग गर्ने व्यक्तित्वहरूको लिस्ट हामी अपेक्षित छौँ। यदि अब हामीलाई हाम्रो जुन कार्यक्रम गरेका छौँ जस्तो खर्च भएको छ, हाम्रो व्यक्तिगत रूपमा भएका खर्चहरू यदि कहीँबाट सहयोग प्राप्त भएन भने पनि हामी आफै गर्न सक्छौँ भनेर गरिरहेका छौँ। यो तपाईँहरूलाई यो पारदर्शिताका लागि पनि जानकारी गराएको। हामीले जति खर्च गरेका छौँ हामीलाई हामीले गरेको खर्चको सहयोग प्राप्त हुन्छ भन्ने आश चाहिँ छ, तर त्यो अपेक्षा राख्दै त्यो अपेक्षा पुरा नभए पनि हामी यसलाई ह्यान्डल गरिसकेका छौँ। कार्यक्रम सम्पन्न भइसकेको छ, यो जानकारी गराउँछौँ। यसबिचमा रामप्रसाद खनालज्यू र बुद्धिनारायण श्रेष्ठज्यू उहाँहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण यस अर्थमा भयो कि बुद्धिनारायण श्रेष्ठलाई यहाँसम्म ल्याउने, यहाँ बस्ने अनि त्यसपछि सँगसँगै फर्किँदै पनि हुन्छ, यो महत्त्वपूर्ण सहयोग पनि भयो। बाहेक सपनाश्रीको यो आवाजको सहयोग साँच्चीकै अमूल्य छ। अनि सम्पूर्ण व्यक्तित्वहरू तपाईँहरूको एक एक उपस्थिति यति महत्त्वपूर्ण छ। हाम्रो सोम सरले चाहिँ एउटा महत्त्वपूर्ण कोअर्डिनेसन गर्दै हुनुहुन्छ। हामी युनाइटेड नेसन्सको हेडक्वार्टर्सभित्र गएर अहिले केही बेरमा एकदमै महत्त्वपूर्ण भेटघाट र छलफलको बिचमा ज्ञापन पत्र हस्तान्तरण गर्दैछौँ, जसले नेपालको र भारतको सीमाको यो बोर्डर इन्क्रोचमेन्टको हिस्ट्रीमा एउटा महत्त्वपूर्ण इतिहास लेख्नेछ भन्ने हाम्रो आशा छ। सो यी धेरै धन्यवादहरू तपाईँहरूकै लागि, यी धेरै माया तपाईँहरूले दिनुभएको हामी अर्गनाइजरहरूका लागि, र हामी आगामी दिनमा अझ योभन्दा महत्त्वपूर्ण र ऐतिहासिक कामहरू गर्दै जानेछौँ। हामी जहाँ भए पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै आभार। र कार्यक्रमको अन्त्यमा हामी कार्यक्रमको सुरुमा गरिए जस्तै दुई चारवटा नारा लगाउने। Let's speak out. Let's begin from there. Wherever we are, wherever we are, wherever we are, I say stop encroachment, you say back of India. Stop encroachment. Stop encroachment. Wherever we are, stop encroachment. Stop encroachment. Wherever we are. I say, please listen, you say United Nations. Please listen. Please listen. Wherever we are, stop encroachment. Stop encroachment. Please listen. Please listen. I say respect neighbor, you say come on India. Respect neighbor. Come on India. Respect neighbor. Come on India. Wherever we are, wherever we are, stop encroachment. Stop encroachment. Thank you so much joining us this afternoon. Thank you very much. Thank you so much, all of you. Thank you so much.